राम्रो बोलेको छ कि नराम्रो बोलेको छ कि कस्तो खालको बोलेको छ भनेर दर्शक श्रोताहरूले छट्टै छुट्याउनुहुन्छ कि त्यतिखेर खतरा राम्रो लाग्दो रहेछ हैन। अनि मान्छेहरूलाई नि एक दिन उल्लु बनाउन सकिन्छ, दुई दिन उल्लु बनाउन सकिन्छ, तर तेस्रो दिन सकिँदैन, किनकि मान्छेहरूले बुझिसकेका हुन्छ यो मान्छे कुन क्याटेगोरीको हो र कस्तो खालको हो भन्ने कुरा बुझिसकेका हुन्छ हैन। सो यो भनाइको साथमा म आज उपस्थित भइसकेकी छु हजुरहरूकै रसिली हसिली नैना is Naina and हेलेले फेलेले गर्दा गर्दै झुत्री झाम्री नैना फेरि उपस्थित भइसकेको छु। यतातिर पानी परेर रमाइलो भइरहेको छ। म हजुरहरूलाई काठमाडौँको वातावरण देखाउने छु साथीहरू। चरा उडेको, यहाँ पानी परिरहेको छ, सिमसिम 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 पानी परिरहेको छ, रमाइलो साउन्ड सुनेको छ हैन। चरा उडेको देख्दाखेरि नि मलाई कस्तो लाग्यो भनेपछि बिचरा यिनीहरूको न घर हुन्छ न बास हुन्छ न केही हुन्छ है साथीहरू। पानी पर्दा घाम लाग्दा ओत लाग्ने ठाउँ हुँदैन। यस्तो पानी पर्यो भने नि साथीहरू म त फिटिक्कै पानीमा भिज्दैन, भएको मेकअप जति सबै बगायो भने मान्छेहरू तर्सिँदैन, तपाईँहरू पनि ननिस्किनु होला। तर छ नि साथीहरू, साँच्चै भन्नुपर्दा यो फिल्टर मात्रै लगाएर बाहिर पनि हिँड्न मिल्ने भए सबैजना फिल्टर बोकेर हिँड्थे है। आमामामा असली अनुहार त कसैको देख्न नपाइने, मेरो त फेरि नेचुरल ब्युटी हो भनेर भन्न मिल्दैन हैन। म पनि त्यही ड्याङको मुला हो हैन, फिल्टर बोकेरै हिँड्न मिल्ने भए म पनि फिल्टर बोकेर हिँड्थेँ, कहाँ मेकअप सेकअपको चक्करमा लाग्थेँ त नि। फेरि मान्छेहरू मेकअपको बारेमा यति धेरै चर्चा परिचर्चा गरेका हुन्छन्, यो पनि लगाऊ टिलिक्क टल्किन्छ, त्यो पनि लगाऊ टिलिक्क टल्किन्छ हैन। अनुहार त रामाराम कालो पनि गोरो हुन्छ, यति दिनमा साइनिङ दिन्छ, सिसा जस्तै चम्किन्छ भनेर मान्छेहरूले लगाइदिन्छन्। त्यो क्रिम पनि किनेहा, यो क्रिम पनि किनेहा, रामाराम चम्किने केही पनि होइन। चम्काउनु नै छ भने हार्पिकले चम्काउनु सब अनुहार सबै सफा गरिदिन्छ। टोयलेटको त्यस्तो खिया लागेको चिज त उसले चम्काउँछ भनेपछि अनुहारको दाग धप्पा चम्काउँदैन होला त, चम्काउँछ। त्यही भएर तपाईँहरू पनि हार्पिक लगाएर सफा गर्नुहोस् फेस भन्न चाहन्छु। अन्तिममा केही पनि विकल्प छैन साथी, जसको राम्रो छ नेचुरल छ हैन उसलाई चाहिँ केही गर्नु पर्दैन। हाम्रो जस्तो कुहिएको थोपडालाई त 10 थरी लगाए पनि पुग्दैन, खालि बुढाको सम्पत्ति स्वाहा र सत्यानाश पार्नु मात्र हो। बिचरा कति धौधौ गरेर कमाएको हुन्छ, खाइ नखाइ आफूले बाहिर खाजा नखाएर पनि घर श्रीमती बालबच्चाको लागि कमाइरहेको हुन्छ श्रीमान, त्यही माथि पनि श्रीमतीको इच्छा पुरा गर्न सकिराखेको हुँदैन। त्यही माथि पनि श्रीमतीले किचकिच गरेर मलाई बिहा गर्ने बेलामा गरिथिस् अब पुरा गर भन्छन् आजकलका श्रीमतीहरूले। रामाराम जमाना त पहिलेकै राम्रा थिए, हाम्रा आमाहरूलाई न क्रिम चाहिन्थ्यो न पाउडर चाहिन्थ्यो न नयाँ लुगा चाहिन्थ्यो, जस्तो छ त्यस्तैमा रमाउँथे। अनि हाम्रो बाहरूलाई पनि सजिलो थियो क्या त्यस्तो श्रीमती पाल्न हैन। त्यही पनि बाहरूले सासू ससुराले दुःख दिएर खेपी नसक्नु गर्थे, त्यति सोझा श्रीमती पाउँदा पनि अहिले पुरुषहरूलाई कति गाह्रो छ। श्रीमतीको लागि कमाउन जाउँ भने यहाँ श्रीमती टापस दिँदा हुन्छ, नजाउँ भने श्रीमतीले घुर्की लाउँछ, ल्याथिस मुला पाल, मेरो इच्छा पुरा गर, मेरो साथीले यस्तो लगाएको छ, मेरो साथीले त्यस्तो खाइराखेको छ, जिन्दगीमा मैले केही पनि पाएको छैन, तसँग बिहे गरेर मेरो फुट्टी किस्मत, मैले बन्चरो नै हाने नि आफ्नो जिन्दगीमा, अर्कासँग बिहे गरे भए त के के नपाउँथे, मलाई त सुनकै महलमा राख्थ्यो भनेर श्रीमतीहरूले पनि कराइरहेको हुन्छ। बिचरा छोरा मान्छेको जिन्दगी त साँच्चीकै भन्नुपर्दा बिहाल छ आजभोलिको छोरा मान्छेको, किनभने बुझ्ने श्रीमती यदि परेन आफ्नो भागमा भनेपछि छोरा मान्छेलाई धुरुक्कै रुवाउँछ छोरी मान्छेले, र छोरी मान्छेको भागमा पनि बुझ्ने अबुझ खालको श्रीमान पर्यो भने छोरी मान्छेलाई पनि धुरुक्कै रुवाउँछ छोरा मान्छेले। त्यही भएर दुईजना एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ र श्रीमानको दुःखलाई बुझ्ने श्रीमती बन्नुपर्छ है। तिमीलाई रानी बन्ने कि महारानी बन्ने कि किरा बन्ने त्यो आफ्नो हातमा हुन्छ, हिरा बन्ने कि किरा बन्ने आफ्नो हातमा हुन्छ। श्रीमानको दुःखमा पनि साथ दिनुपर्छ श्रीमतीले र श्रीमती के भन्छ सुखमा पनि साथ दिनुपर्छ साथीहरू। अनि म जस्तै महारानी बन्न पाइन्छ। म कम्ता समझदार छु भन्ने हो भने आफ्नै तारिफ गरे जत्तिकै हुन्छ है। अनि देख्नेले देखेका छन् म जस्तो मान्छे हरेकको किस्मतमा हुँदैन भनेर भन्ने अरे क्या। अनि के साथीहरू यस्तै यस्तै छ नि त अहिले मान्छेको जीवन कहानी कस्तो कस्तो छ हजुरहरूलाई थाहा नै छ होइन। कमाउँदा पनि सुख छैन, नकमाउँदा पनि सुख छैन। अनि छोराछोरी पायो।
ए मलाई अर्का छोरी ल्याएर यसो गरिस् त्यसो गरिस् भन्ने पनि छन्। कतिपय छोरा मान्छे श्रीमतीलाई छोडेर पर स्त्रीसँग पनि सल्केका छन्। त्यसपछि आफ्नै बर्बादी उनीहरूले आफ्नो हातमा ल्याएका छन्। कमाएको शिर सम्पत्ति जनि जति फेरि बुढीलाई दिनुपर्छ, छोराछोरीको नाममा गर्नुपर्छ, त्यो छोरा मान्छेलाई कति आपत हो ल हेर्नुहोस् त। त्यही भएर छोरा मान्छे तपाईँ पनि विवाह गरिसक्नु भएको छ भने अर्काको छोरी चेलीमाथि आँखा नलगाउनुहोस्, आफ्नै श्रीमतीलाई राम्रो सिँगार पटार गर्न लगाउनुहोस्, राम्री बन्न भन्नुहोस्। तपाईँले सिँगार्यो भने श्रीमती यतिकै राम्री हुने छिन् र अन्त आँखा नलगाउनुहोस् भन्न चाहे होइन। म त नैना दिदी हो होइन, मैले त राम्रो राम्रो कुरा सजेस्ट गर्न चाहन्छु होइन। अनि त्यसपछि अर्को कुरा के छ भनेपछि मैले नबुझेको कुरा है हजुरहरू समक्ष राख्दैछु। यदि छोरा मान्छे र छोरी मान्छे दुईजना होइन मन मिलेर विवाह गर्छन्, बा आमाले खोजेर दिए पनि उनीहरूको इच्छा विपरीत हुँदैन, मन मिलेरै विवाह गर्छन्। तर भोलि पर्सि छोरी मान्छे छोरा मान्छेको घरमा आइसकेपछि मन मिल्दैन, खटपटी हुन्छ, डिभोर्स हुन्छ, हरेक कुरा हुन्छ। त्यस अवस्थामा छोरी मान्छेले अंश लिन्छ क्या, अंश लिन्छ। छोरा मान्छे सबै दिँदा पनि चित्त बुझ्दैन। एउटा मैले त्यो उयो देखाएको थिएँ कि, अनि त्यहाँनिरमा होइन तैँले जसरी बिहा गरेको थिइस् त्यसरी पूर्ति गर भन्छ क्या। आखिर बिहे गर्ने त छोरी मान्छे र छोरा मान्छे दुइटै मिलेर गरेको हुन्छ, तर छोरा मान्छेले मात्र अंश किन दिनुपर्छ जस्तो नि लाग्छ बेला बेलामा। फेरि उसले अब हुन त अर्काको घरमा आइसक्या हुन्छ र उसको अब माइतीले हेर्नुपर्ने हो नि त, सुख र दुःख, मिलन र बिछोडमा पनि माइतीले नै हेर्नुपर्ने हो, किनकि उसको छोरी हो नि त, बाआमाको छोरी हो, दाजुभाइको दिदीबहिनी हो। तर त्यस्तो हुँदैन है। कानुन के हो, नियम के हो, यो भगवान्ले के के बनाएको छ सोच्यो भने पागलै हुन्छ। एउटा मैले भिडियो देखाएको थिएँ कि त्यो बहिनीले मलाई श्रीमान चाहिँदैन, मेरो छोराछोरीको चाहिँ मन्थली एकजनाको चाहिँ 15,000को दरले चाहिँ 30,000 दुईवटा बच्चाको दिनु पर्यो, प्लस मलाई चाहिँ मेरो भाग चाहिँ होइन, म बस्दैन तिमीसँग, मलाई चाहिँ 25 लाखको डिमान्ड गरिन् के उनले। छोरा मान्छेले के भन्दैछ भने मैले कमाएको घर जमिन जग्गा तिमी सबै लिऊ, मैले त्यत्रो दिन सक्दैन, तर छोराछोरीको पढाइको लागि म 10-10 हजार गरेर 20,000 दिन सक्छु र तिमीलाई चाहिँ एकमुष्ट 5 लाख दिन सक्छु भन्ने कुरा राख्दा पनि छोरी मान्छेले मानिराखेको थिएन के। यस्तो यस्तो डिमान्डहरू हुन्छ होइन। सो किन गर्छ होला मान्छेहरू? तर छोरा मान्छेलाई त दुःख भएन त, भयो नि त। जिन्दगीभर कमाएको सम्पत्ति थोरै गल्ती गर्दाखेरि श्रीमतीले चट्टै आफ्नो नाममा गरिहाल्छ, छोरा मान्छे रोडपति करोडपतिबाट। सो त्यही भएर बुद्धि सुधार्नुहोस् बेलैमा, छोरा मान्छे छोरी मान्छे दुवैजना, र सुख साथ बस्नुहोस् भन्दै आजको गन्थन मन्थन यहीँ टुङ्ग्याउन चाहेँ मैले। सो स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नयाँ नयाँ कुराहरूमा म फेरि बोलि नै रहनेछु। हजुरहरूले सुनिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, पोजिटिभ तरिकाले लिनुभएको छ। नैनालाई नैना बुझ्ने हो भने मान्छे गलत होइन। हजुरहरूले धेरैजनाले बुझिसक्नु भएको छ, I know that. But स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस् भन्ने भनाइका साथ आजको लागि म बिदा हुन चाहेँ। मेरो क्यामेरा नै खस्किराखेको छ क्या, किनभने हात थाकिहाल्यो नि त, बुढी भए सबैले आन्टी भनेर बोलाउँछन्। मेरो उमेर 40 कटिसकेको छ, मलाई आन्टी मात्र होइन हजुरआमा भन्दा पनि पुग्छ साथीहरू। त्यही भएर यस गाइस, बाई बाई।